गाँठो पारी कसेकी थिए डोरी चुटी गयो, आफ्नो सम्झी बसेकी थिए भाग्य फुटी गयो। अझै कति पीडा दिन्छस् भन् हो, अझै कति पीडा दिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, मनको घाउ कति साह्रो भतभती पोल्ने, कुनै छ र मेरो लागि समाजमा बोल्ने, मुटु मेरो कति पोल्छस् भन् हो, मुटु मेरो कति पोल्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, कहिले हाँसो कहिले रोदन जीवनको खेला, दैव कति निष्ठुरी छ गर्छ जाल झेला, कति आँसु झरू अझै भन् हो, कति आँसु झरू अझै भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन, सुसेलियो बतासमा उडी जाने मन, बिर्सौँ भन्यो निष्ठुरीलाई याद आउँछ झन, अझै कति बहकिन्छस् भन् हो, अझै कति बहकिन्छस् भन्। ए टुटेको मन, टुटेको मन, टुटेको मन, टुटेको मन।
ओहो, आज हतारको बेला यो फुलमाया त यतै पो आउँदैछ। आज योसँग अल्मलिन थाल्यो नि सब बर्बाद हुन्छ। योसँग त जहिले पनि भेट भइहाल्छ नि। ल यतै पो आउँदैछ त। आज योसँग भेटिरहनु त्यति राम्रो हुँदैन। भाग केटा भाग।
हैन, यो मान्छेलाई आज के भएछ? मलाई देखेर त झन् भाग्यो पो त। पक्कै केही न केही गडबड छ।
जल मछडिया मेरै ढडिया।
फुलमाया तिमी
होइन, के भो, किन अत्तालिनु भएको?
कहाँ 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 हिँडेकी फुलमाया तिमी?
तपाईलाई नै भेट्न आएकी नि। तर तपाईँ आज किन यसरी अत्तालिरहनु भएको?
हँ, म अत्तालिएँ अरे?
हो, तपाईँ आज धेरै अत्तालिरहनु भएको छ। के भयो त्यस्तो? आउनु न, एकछिन यता बसेरै कुरा गरौँ।
नाइ फुलमाया, पछि कुनै दिन बसेर आरामले कुरा गरौँला। आज मलाई अलिक हतारै छ।
के त्यस्तो हतार पर्यो जो मसँग कुरा गर्नै नभ्याउने गरी? सुनाउनुहोस् न मलाई पनि।
फुलमाया प्लिज, यो सब तिमीलाई म पछि भन्छु, आज मलाई निकै हतार छ।
पक्का पछि भन्ने हो?
आफ्नो मान्छेलाई नभन्ने त कुरै छैन नि, पक्का भन्छु। अहिले म गएँ, बाई फुलमाया।
के भएको यो मान्छेलाई आज?
मुना, ए मुना,
हजुर।
बाहिर आऊ त एकचोटि। आज म तिमीलाई नयाँ खेल देखाउँछु। आऊ न, यता आऊ न।
होइन, कस्तो नयाँ खेल? खै हेरौँ हामी पनि।
ल हेर, तिमीलाई यसो गर्न आउँछ? एकदम फास्ट।
यति जा पनि किन गर्न नआउने र?
ल ल गरेर हेर त। हेर हेर हेर, भएन त्यो सबै बिग्रियो। त्यस्तो होइन क्या, यस्तो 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 यस्तो। ल हेरौँ त एकचोटि। भएन भएन भएन। ल हेर,
ह्या गर्दिनँ म, यस्तो जाऊ पनि खेल हुन्छ?
खुब जाब यति त गरिहाल्छु भन्थ्यौ त। हेर, नसकेपछि कसो के लाग्छ र?
खोइ थाहा भएन, धेरै नजिस्काउनु है मलाई, रिस उठ्छ।
अब तिमीलाई रिस उठेर के भयो त? मलाई रिस उठ्ने होइन क्यारे?
साँच्चै रिसाउनु हुँदैन नि?
म किन रिसाउनु तिमीसँग? त्यस्तो तिमीले के भनेकी छौ र म रिसाउनै पर्ने गरी?
लु अब हेरौँ त रिसाउनु हुन्छ कि हुँदैन।
के गरे? आया आयो छोडा, आया आया।
रिसाउँदिनँ भन्नुभएको होइन?
तिमीलाई जे पाए त्यो अर्कालाई गर्ने।
नरौ मुना, नरौ। यसरी दिनरात रोएर आफूलाई कमजोर नबनाऊ।
विश्वासको पहाड ढल्यो दाइ। यो सिङ्गो आकाशले मलाई उठ्नै नसक्ने गरेर थिच्यो।
तिमीले आफूलाई एक्लो नठान्नु बहिनी, हामी छौँ तिम्रो साथमा।
म अब यो संसारमा बाँच्दिनँ दाइ, म मर्छु।
बहिनी, खै तिमीलाई मैले कसरी सम्झाउँ, वास्तवमै तिमी अहिले पीडामा छौ। त्यो मानेलाई मैले राम्रो मान्छे सोचेको थिएँ, तर लास्टै फोडा रहेछ। के गर्नु मुना, आफ्नो आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्छ।
मैले नसोचेको घटना भयो दाइ, नसोचेको घटना। यो सब जान्दा जान्दै म यो संसारमा बाँच्नु कुनै अर्थ छैन।
मुना, तिमी यो जमानाको नारी हौ, तिमीले यसरी हिम्मत हार्नु राम्रो हुँदैन। तिमीसँग त यो परिस्थितिसँग जुझ्नु सक्ने अदम्य साहस, अदम्य आँट हुनुपर्छ।
जसलाई जीवन ठाने, जसलाई भरोसा माने, जसको लागि घर परिवार बा आमा सब त्यागेर आए, आज उसैले मलाई यस्तो ठुलो घात गर्यो। मेरो जीवन बर्बाद पार्यो दाइ। मलाई जिउनु न मर्नु दोसाँधमा पार्यो।
तिमी बाँच्नुपर्छ बहिनी, बाँच्नुपर्छ। त्यो बिना पनि तिमीले एक्लै खुसी साथ बाँच्छु भन्ने हिम्मत गर्नुपर्छ।
अब माइती जाउँ, बाले घरमा पाइला टेक्न दिँदैनन्। म यो हालतमा एक्लै कसरी बसौँ?
तिमीले चिन्ता नगर, तिम्रो बाबालाई म सम्झाउँछु। तिमी अहिले भित्र गएर बस, म भोलि तिमीसँगै तिम्रो माइती घर जानेछु र वास्तविक कुरो के हो म तिम्रो बाबाआमालाई सम्झाउँछु।
नाइ दाइ नाइ, म जाँदिनँ आफ्नो यो गति देखाउन माइत। मेरा बा आमालाई म थपमाथि थप पीडा दिन चाहन्न।
ल तिमी धेरै रोएर नबस, म फोन गरेर तिम्रो बाबाआमालाई वास्तविक कुरो सबै बताउँछु।
बिन्ती दाइ, मेरो बा आमालाई यो कुरा नबताइदिनुहोस्।
अनि कति दिन बस्छौ त यसरी तिमी? यसरी त भएन नि।
तपाईँ मेरो चिन्ता नगर्नुहोस् दाइ।
ल जाऊ बहिनी भित्र, तिमी पनि यसरी मर्ने कुरा चाहिँ नगर्नु है। मेरो पनि काम छ, बाहिरतिर गएर आउँछु।
ल केटा, अब यसको मुख खोल्दै फेरि बिसासेर मर्ला।
ए पापी, ए निच, के गरेको यस्तो? तिमीहरूको हिम्मत छ भने मलाई सिधै मार्दैन, मलाई किन यस्तो बिजोग गर्छस्?
मार्ने, पक्कै मार्ने, तर अहिले होइन। हाम्रो काम बनेपछि तँलाई सिधै परमधाम पुर्याउने।
तँ जस्तो दैत्यले म जस्तो इमान जमान भएको व्यक्तिलाई त्यति सजिलो मार्न सक्दैनस् इन्द्र।
इन्द्र बनेर भगवानको नाम लिस्, खुसी लाग्यो, तर म त्यो परोपकारी इन्द्र भगवान होइन, मान्छेलाई बटारी बटारी मार्ने इन्द्र हो। तैँले हाम्रो जेठाबाको खानदानलाई च्यालेन्ज गरिस्, त्यसको परिणाम भोग। अब
हेर्दै जा इन्द्र, दिन सबैको आउँछ। तैँले मलाई अति नै गरेको छस्। कुनै न कुनै दिन म यसको हिसाब गरेर ब्याजसहित लिनेछु।
ए केटा, यसको मुख बाँध, धेरै हल्ला खल्ला गर्न थाल्यो, फेरि अरूले सुन्न सक्छन्।
हस् भाइ।
ए नगरे, के गरेको मलाई? छोड्दै गरेको नगरे।
अलिक डर गरी बाँध केटा। यो सब षड्यन्त्र मैले रचेको। अब त तेरी प्यारी मुनाको अर्को केटासँग बिहा नगरुन्जेलसम्म यही हालतमा त यहीँ बस्नेछस्। ल केटा, तिमीहरूले आज खत्रै इनाम पाउँछौ। अनि रामलाललाई चाहिँ देखिन नि त।
खै के काम पऱ्यो र, उहाँ त एकछिन बाहिर निस्किनु भएको छ।
तैँले पनि राम्रो काम गरेको छस्, तैँले पनि इनाम पाउँछस्।
हो नि, पाउनै पर्यो नि।
ल अहिले लागौँ न त, यो खुसियालीमा दुई चार प्याक त लाउनै पर्यो नि। ल इन्द्रजी, यो अर्को पनि है।
बुझेँ र के मैले बुझेँ। ल केटा, यसलाई एकछिन यहीँ छोड्यौँ, हामी लागौँ।
जाउँ न त, जाउँ
जाउँ, आज भयङ्कर रमाइलो गर्नुपर्छ।
जाउँ त जाउँ।
मिरा पनि कता हरायो नारायण, फोन पनि लाग्दैन। प्रेम सेमको कुरा गर्दै थिए, कतै भागेर त गएन यो? फोन सोन नलाग्दा त मलाई त शङ्कामा लागेर आयो त। त्यसरी नै हिँडेकै भए पनि एकचोटि त खबर त गर्नुपर्ने थियो। मैले उसलाई कुनै रोकटोक त गर्ने थिएन। बच्चा होइन, यत्रो पढाइ लेखाइको मान्छे जहाँ गए नि राम्रैसँग बसेको त होली नि। ओ नमस्ते जेठियामा।
नमस्ते चमेली, नमस्ते। के छ तिम्रो हालखबर? सन्चै छौ नि?
सन्चै छु जेठियामा। अनि तपाईँहरूलाई कस्तो छ?
हाम्रो पनि ठिकै छ भन्नु पर्यो चमेली। साँच्ची तिम्रो श्रीमानको के छ हालखबर? कुराकानी हुन्छ हुँदैन आजकल?
छोडेर गएको मान्छेसँग के कुराकानी हुनु र जेठियामा? ऊ उसकै संसारमा रमाउँछ, म आफ्नै संसारमा।
ए हो र? म त तिमीहरू छुट्टा छुट्टै बसे पनि बेला बेलामा यसो कुराकानी होला, साह्रो गाह्रोमा सरसहयोग होला भन्ठाने कि त।
जबदेखि उसले मेरो मायालाई लत्याएर कान्छी ल्याएर अलग्गै बस्न थाल्यो, तबदेखि हाम्रो बोलचाल आउजाउ सबै सबै बन्द भयो जेठियामा। धेरै चोटहरू सहे, धेरै हन्डर खाए। एक्लो नारीलाई यो संसारमा बाँच्न धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ। म यस्तो अभागी नारी हो जेठियामा। सिङ्गो जीवन आफ्नो श्रीमानको काख नभई यो मतलबी समाज, यो वनपाखासँग सङ्घर्षै गरेर बिताएँ जेठियामा। ला हजुर कता हिँड्नु भएको थियो? मैले त कुरै कुरामा अल्मली पो दियो त।
धेरै चिन्ता नगर चमेली, यतिका समय पार गरेर यहाँसम्म आइसकेकी छौ।
अब त मलाई एक्लै बस्ने बानी परिसक्यो, एक्लै बस्न पो रमाइलो लाग्छ जेठियामा।
ल चमेली, तिमीसँग भेट भयो, साह्रै खुसी लाग्यो। जान्छु अहिले।
हुन्छ जेठियामा, हुन्छ।
गाउँ डुल्न पुग्यो महाशयलाई?
पुगेकै छैन, अब खाना खाएर जान्छु म।
ओहो हो, अझै खाना खाएर जान्छु? खाना खानालाई तिमीले तयार पारिराखेको छौ र?
अब त र ममा के फरक छ र, हामी एउटै त हो नि। मैले नबनाएर के भयो त, तैँले त पक्कै बनाएकी होलिस्।
छैन, मैले पनि बनाएर राखेको। खाना बनाएर राख्नलाई घरमा चामल हुन परेन? एउटा दानो छैन घरमा चामल।
होइन के भन्छ यो फेरि?
के भन्नु नि, तिमीलाई त्यही रामलालको पछि लाग्दैमा ठिक छ? आफ्नो घरमा के छ के छैन केही हेर्नुपर्ने होइन?
त्यसो नभन्न शान्ति, अस्ति भर्खर त्यत्रो पैसा ल्याएर दिएको होइन, त्यही पैसाले किनेर ल्याएको भए भइहाल्थ्यो नि त।
अँ, त्यति पैसा अझै बचिरहन्छ नि, बच्चाको स्कुलमा, डेरीमा, तरकारी पसलमा तिर्दा सकिगयो नि। अझ रासन पसलमा त अलिकति पनि तिर्न पुगेन।
अरे शिव, तँलाई जति पैसा दिए पनि नपुग्ने रहेछ होइन?
मैले मेरो लागि मात्रै खर्च गरेको होइन क्यारे, सबै घर खर्चमा सकेको त हो नि। फेरि औँसी पुर्णेमा 2-4 हजार ल्याएर दिँदैमा सधैँभरिलाई कहाँ पुग्छ र? सधैँ दिक्कको काम खोजेर गर भन्दा कहिले मान्ने होइन।
मैले नमानेको कहाँ हो र शान्ति, भन्न बित्तिकै तैँले भने जस्तो काम कहाँ पाइन्छ र?
अरे कहाँ तिमीलाई मैले भन्ने बित्तिकै काम पाइन्छ भनेको छु र? यसो बुझ्दै गरे त पाइहाल्थ्यो होला नि।
यताबाट पनि सानोतिनो काम गरेर भए पनि अलिअलि त ल्याएकै छु त। अब तिमीले भनेको जस्तो काम पनि खोज्दै बुझ्दै गरौँला नि त। अहिले त जाउँ न, खोले भाँडो भयो नि पकाएर खाऊँ न, भोकै त बस्न सकिँदैन नि। त्यस्तै हो, छोरा मान्छेले काम गरेन भने घरमा चुलो बल्दैन भन्दै आज आफैले भोग्दैछु।
आज चाहिँ धेरै पछि जेठीले मिठो बनाएर खुवायो। ठुसमुटुस
के रे आज चाहिँ रे?
हो त, धेरै दिनपछि आज त मिठो बनाएर खुवाइस् भने नि।
त्यही त, अरू दिनमा चाहिँ हजुरलाई नमिठो बनाएर खुवाएको थिएँ है। कि तपाईँकै अर्की जेठी आएर मिठो मिठो बनाएर खुवाउँथे?
हेर हेर, यसरी नरिसा न, ठुसुक्कै
कति न सधैँ उसको जेठी बुढीले बनाएर खानिदिएको जस्तो।
नरिसा न, कहिलेकाहीँ त मैले पनि ठट्टा गरेर हुनसक्छ नि। जेठी, तँलाई आजभोलि मुनाले फोन गरेको छैन?
छैन, किन र? छोरीको याद आयो?
किन नआउनु, आफ्नो छोराछोरीको याद आउँदैन त?
बिर्सिदिनुस् अब मुनालाई, फक्रेको फुल ओइलेर झऱ्यो भनेर सम्झिनुस्।
किन यस्तो कुरा गरेकी जेठी? के तैँले मुनाको बारेमा केही बुझेकी छेस् र?
त्यो घमण्डी छे, एकहोरी छे, जसरी भए पनि उसैले भनेको मान्दिन पर्ने। अब त्यस्तालाई कति दिन सम्झेर बस्नुहुन्छ, त्यसैले बिर्सिदिनुस्।
मुनालाई तैँले भन्दा मैले राम्रोसँग बुझेको छु। एक दिन न एक दिन बाउआमाको मायालाई सम्झेर अवश्य आउनेछ त्यो यो घरमा।
मुना फर्केर आउँछे भन्ने हजुरलाई अझै विश्वास छ?
छ, मलाई अझ विश्वास छ। सपनामा पनि हाम्री छोरी फर्केर घर आएको देखेको छु। मेरो सपना त ठ्याक्कै मिल्छ, बुझिस् जेठी?
खै हेरौँला नि म पनि। ल आउनुहोस्, रात छिपिसक्यो, अब सुत्न जानुपर्छ।